म शिक्षकहरूलाई अभिनन्दन गर्न चाहन्छु। जय शिक्षक! साक्षी राखेर भन्न चाहन्छु, राज्य समितिलाई आग्रह गर्न चाहन्छु, सबै पोलिटिकल पार्टीलाई सत्ता पक्ष प्रतिपक्षलाई भन्न चाहन्छु, लोकतान्त्रिक मूल्य र मान्यतामा हिँडेको सरकारले लोकतान्त्रिक मूल्य र मान्यताको प्रदर्शन गरेर शिक्षकहरूको माग पुरा गर्नै पर्छ। आउनुभएका मेरा गुरुहरू र शिक्षक वर्गहरू र कर्मचारी साथीहरूलाई अभिनन्दन गर्न चाहन्छु। र आज नेपाल शिक्षक महासंघका अध्यक्ष आउनुहुन्छ। मैले बिहान नेपाली बसमा लक्ष्मी किशोर सुवेदीसँग पनि अन्तर्वार्ता लिएको थिएँ। किन भन्दाखेरि शिक्षकहरूको माग भनेको जनताको माग हो। हाम्रो देशमा सरकारले चाह्यो भने असम्भव केही पनि छैन। त्यसैले सरकारले 5वटा अध्यादेश ल्याउनुहुन्छ भने शिक्षकको बारेमा किन अध्यादेश नल्याउने? म कार्यवाहक प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, सबै पार्टीका नेताहरूलाई, सांसदहरूलाई भन्न चाहन्छु, यहाँ आउनुहोस्, धरनामा बस्नुहोस्, शिक्षकहरूको माग पुरा गर्नुहोस्। यो देशमा हरेक परिवर्तनमा शिक्षकहरूको भूमिका छ। शिक्षकहरूले यो देशको जनताको लागि जुन काम गर्नुभएको छ, आज तपाईँहरूको माग भनेको 3 करोड नेपालीको सहायता माग हो। त्यसैले आज यो राज्यलाई म आग्रह गर्न चाहन्छु, दुईटै मतको सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, कार्यवाहक प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अहिले मन्त्री परिषदको बैठक राख्नुहोस् र अध्यादेश ल्याएर शिक्षा जारी गर्नुहोस्। सरकारले चाहे पनि के गर्न सक्दैन, असम्भव केही छैन। त्यसैले आज म गुरुहरूलाई, देशभरिका शिक्षकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँलाई साथ दिन नेपाली सञ्चारकर्मी तयार छ, नेपाली सञ्चार जगत तयार छ। नेपाली सञ्चार जगतले 46 सालमा, 65 63 सालमा आन्दोलनको नेतृत्व गरेको हो परिवर्तनको लागि। र आज म सबै सञ्चार गृहको तर्फबाट आज म सबै सञ्चार गृहका मालिकहरूलाई, ओनरहरूलाई र सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु, शिक्षकहरूको माग पुरा गराउन हामी सबै तपाईँको साथमा छौँ। जारी हुनुपर्छ भनेर जसरी आउनुभएको छ, म यो देशका सबै पोलिटिकल पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, सांसदहरूलाई भन्न चाहन्छु, हरेक आन्दोलनमा तपाईँहरूले शिक्षकहरूको सहयोग लिनुभयो, हरेक चुनावमा शिक्षकहरूले साथ दिए, तपाईँहरूको भोट ब्याङ्क भनेको शिक्षकहरू, तर आज शिक्षकहरूले तपाईँलाई अपमान गर्ने, शिक्षकहरूको यो कदापि हुँदैन। म सबैलाई भन्न चाहन्छु, सबै क्षेत्रका मान्छेहरूलाई भन्न चाहन्छु, सबै वर्गलाई भन्न चाहन्छु, हाम्रा देशका शिक्षकहरूको माग तुरन्त पुरा हुनुपर्छ, शिक्षा ऐन जारी हुनुपर्छ। आज संसारमा परिवर्तन अवस्थामा हामी छ। जनता सडकमा आयो भने राज्यले शिक्षा ऐन जारी हुनै पर्छ। नमस्कार। धन्यवाद आदरणीय।
आन्दोलन हुँदैन धर्मला। आन्दोलनमा पुर्याउनु सबले then, पुर्याउनु सबले then. जारी गर्न सङ्घीय शिक्षा।
आश्वासनको नभिजाउ झुटो जलमाइतीघर मण्डला। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। हे शिक्षा विवेक शिक्षकको हातैमा, शिक्षकको हातैमा, लाखौं शिक्षक नेतृत्व साथैमा माइतीघर मण्डला। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। हे वार्ता बोलै नखोजे तर्काउन नखोजे तर्काउन, माग दुरै सक्दैनौ फर्काउन माइतीघर मण्डला। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। हे जति लाउन खोजे नि तगारी, खोजे नि तगारी, फर्काउँदैनौ कुरा नगरी माइतीघर मण्डला। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल।
यो बडो भारी हुनेछ। तपाईँलाई यो जनआन्दोलनको रूपमा लिइन्छ यो शिक्षक आन्दोलन। यति भन्न चाहन्छु मान्य सांसदहरूलाई, मान्यज्यूहरूलाई, तपाईँहरूले समाज कस्तो बनाउँदै हुनुहुन्छ? सार्वजनिक शिक्षाको विषयमा किन ध्यान दिनुहुन्न? तत्काल सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गरेर शिक्षा ऐन जारी गर्नुहोस्। एउटा कर्मचारीको लागि तपाईँहरू महिनौसम्म झगडा गरेर बस्नुहुन्छ। 60 लाख बालबालिकाको विषयमा किन बोल्नुहुन्न? 4 लाख शिक्षक कर्मचारीको हितमा किन बोल्नुहुन्न भन्न चाहन्छु म। हस्, धन्यवाद।
गरी खान देऊ, कसैलाई पनि नगरी खान नदेऊ। 28 साले कतिपटक टाल्छौ, नयाँ विधानमा बाँच्न देऊ सरकार। हामी शिक्षक हौँ, हामीलाई आत्मसम्मानमा बाँच्न देऊ सरकार। राहत दिएर आहत भएको छैन, हेर कति मर्माहत भएका छन्।
पानी पनि आइछ, पानी पिउनुपर्छ।
हुन्छ, देशको राजनीति परिवर्तन भइराखेको छ, तर तिमी नेता, मन्त्री, प्रधानमन्त्री, प्रशासक बनाउने, तर तिमी देशमा नेता, मन्त्री, प्रधानमन्त्री, प्रशासक बनाउने गुरुहरूलाई आयोगमा असफल भनी झ्याली पिटाउने। ए सरकार, शिक्षा ऐन खोइ।
सरकारले चाहने हो भने अहिले भर्खरै सदन बोलाएर वा अध्यादेशबाट शिक्षा ऐन ल्याउन सक्छ, तर चाहँदैन। किन चाहँदैन भन्दा यो देशको उन्नति मान्छेहरूले आज शिक्षा ऐनप्रति सकारात्मक सोच राखेका छैनन्। पटक पटक हामी झुकिरहेका छौँ र अहिले पनि लाभहरू र शैक्षिक सुधारका लागि आवश्यक विषयहरूको बीचमा वार्ता छलफल गरेर हामी पटक पटक सरकारले हामीलाई झुक्काएको छ। यो झुक्क्याएर ऐन नल्याउनु र शिक्षामा सुधार नगर्नुको प्रमुख कारण भनेको अहिले सत्ता सञ्चालन गरिरहेका सिंहदरबारमा बसिरहने मान्छेहरू सबै के छन् त भन्दा
वार्ता गर्ने होइन, समस्याको समाधान खोज्ने हो र शिक्षा ऐन आजको आवश्यकता हो। हाम्रो देशमा दुईटा व्यवस्था परिवर्तन भयो, यो बिचमा तीनटा व्यवस्था परिवर्तन भयो 46 सालको जनआन्दोलनपछि, तर एउटा शिक्षा ऐन किन जारी हुँदैन देशमा?
हुन्छ भने शिक्षकहरूको माग पनि सम्बोधन।
कतै कटेको छैन। सरले चेक गरिदिनु भयो, यो वास्तवमा यो प्लास्टिकको डोरी हो, कतै पनि कटेको छैन। हजुरहरू हेर्नुहोस्, अर्को धागो पनि मैले लिएको छैन। मेरो पकेटमा एउटा पेन छ, यो शिक्षकको पेन हो, यो धेरै तात्तिलो हुन्छ, जे पनि गर्न सक्छ। अब यो पेन मैले पकेटमा राखेँ। अब हेर्नुहोस्, यो धागो सिङ्गो छ। अब यो धागो म सीता मेमसँग काट्न लगाउँछु अनि उहाँले काट्नुहुन्छ अनि म जोडिदिन्छु। हेर्नुहोस्, अब पहिला म यो धागोलाई यसरी मोड्छु है, ध्यान दिनुहोला। यसरी मोडेर यहाँ सीता मेमले काट्नुहुन्छ अनि ठ्याक्कै आधी आधीमा कट्छ, अलिकति सानो ठुलो हुन सक्छ। जे भए पनि सीता मेम उभ्नुहोस् अनि काट्नुहोस्। यो हजुर काटिदिनुहोस्। मेरो ब्यागमा पनि छ। सरहरूले भन्नुहुन्छ कि ब्यागबाट चेन्ज गरिदिनु भयो भने म बेच्दैछु। अब चेन्ज हुनै सक्दैन, अब यो चेन्ज हुने सवाल नै छैन। यता मैले बेरिसकेँ। अब हेर्नुहोस्, अब ध्यान दिनुहोला, धागो मेरो हातमा छ। यो शिक्षकको पेनले जे पनि सम्भव हुन्छ। हेर्नुहोस्, यो गाँठोमा गायब गरेर हेराइरहेको छु। सरले केयरफुली हेर्दै हुनुहुन्छ कि पकेटबाट सरले चेन्ज गरिदिनुहुन्छ कि, तर म पकेटबाट चेन्ज गर्ने होइन। हेर्नुहोस्, अब हेर्दैछु सर, यहाँ मैले बेरिसकेको छु। सीता म्याम फु गरिदिनुहोस्। फु गर्नुभयो। शिक्षकको पेनको ताकत हेर्नुहोस्, हामी जे पनि गर्न सक्छौँ। धागो यही छ सर, धागो काट्नु भएको थियो, मैले गाँठो पारेर यहाँ राखेको छु। धागो मैले चेन्ज गरिनँ नि सर। शिक्षकको कलमले जे पनि सम्भव छ। फु सर पनि फु गरिदिनुहोस्। ल हेर्नुहोस्, यो धागो काटिएको धागो जोइन भएको छ कि छैन, विश्वास हजुरहरूको के छ? ल तान सिङ्गो छैन, जोडेको छ, जोडेको छ। तानेर हेराइदिनुहोस् त, नआत्तिनु होला, कता जोडेको छ तानेर हेराइदिनुहोस्। हेर्नुहोस्, कतै पनि काटिएको छैन। यदि काटेको ठाउँ एक हप्तासम्म ढुक्कसँग बस्न पर्ने होइन। अलि ठाउँ बनाउनुहोस्, ठाउँ बनाउनुहोस्। हेर्नुहोस्।